Not a game. It's a rich thing.
Hi everyone, good morning, welcome back to my new day new vlog. Shiva Basal च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। र अहिले भनेको 7 बजिसकेको छ होइन। म चाहिँ उता धादिङ जाँदैछु। आज भनेको हाम्रो इन्टरभ्यू छ होइन। र जुन सुरुको फिजिकलहरू पनि पास गरेँ होइन, अनि लिखित पनि पास गरेँ होइन। र भनेको दुइटै रिजल्ट चाहिँ एकदम राम्रो भइरहेको छ होइन। आज जुन हाम्रो चाहिँ त्यो इन्टरभ्यू छ होइन, र त्यो इन्टरभ्यूको लागि चाहिँ म उता धादिङ जाँदैछु अहिले। र भनेको अहिले जस्ट 7 बजिसक्यो। म भनेको आज भनेको 3 बजीदेखि उठेर होइन भिडियो एडिट गरेको, अनि बिहान सुतेको छु होइन। 3 बजी एडिट गर्दाखेरि लगभग लगभग 6 बजिसकेको थियो होइन। 6 बजीसम्म चाहिँ मैले भिडियो एडिट गरेँ, अनि 6 बजी यताउता फ्रेस भएँ होइन। र भनेको गाइज चाहिँ मसँग पैसै नभइदिरहेको क्या, 100 रुपियाँ गर्दा पनि रोकेर बन्नु पर्ने स्थिति आइसक्यो क्या। त्यस्तो पनि जिन्दगी हुँदो रहेछ। यसो सम्झी त म आफूलाई कस्तो कस्तो लाग्छ कि होइन, सुखको छैन पैसा होइन। त्यो 100 रुपियाँ अब 100 यता 100 उता गरेर 200 रुपियाँ बनाएर धादिङ जाँदैछ होइन। जे गर्दा देखा जाएगा। उता आएपछि चाहिँ अब जस्ट आउने बेला चाहिँ म यसो बाइक साइकतिर होइन ड्रप सप माग्छु होइन, यता उता गरेर आउँछु। र अहिले भनेको 100 रुपियाँ 200 रुपियाँ धादिङ पुग्ने व्यस्त गइरहेको छैन। र जे भए पनि क्यान्सल गरेर त बन्नु कुरो भएन नि होइन। यत्रो दिन यत्रो समय मिहिनेत गरेर त भयो भने अहिले भनेको जस्ट अब 100-200 रुपियाँ भनेपछि अब जस्ट धादिङ जाँदैछ होइन। र धादिङ गएपछि अब त्यहाँको प्रोसेस देखाउँछु। र अहिले चाहिँ म यता मामालाई भेट्न आउँदैछु र भनेको म जाँदैछु। भनेको जस्ट अहिले चाहिँ मर्निङ 7 भइरहेको छ है, त्यहाँ सक्नुहुन्छ। र म चाहिँ घरबाट हिँडिसकेको छु अहिले। र भनेको अहिले चाहिँ म यता लगभग लगभग मामा घर पनि कटिसकेको छु है। र मामाहरू चाहिँ पुरा उहाँ पुग्नुसम्म भइसक्नु भएको छ है। मामाहरू चाहिँ गइसक्नु भएको छ। र म चाहिँ अब मामाभन्दा अलिक पछि पछि छु होइन। त्यस्तो भएको गाइज होइन, कोही बेला त पैसाले यस्तो तनाव बनाउँछ नि, यस्तो तनाव बनाउँछ नि, कसम भनेको मलाई त रिस उठेर मा कसम होइन, पारो तातेर आउँछ क्या। कोही बेला त काम यस्तो इमर्जेन्सी पर्छ नि होइन, त्यही बेला पैसै हुँदैन क्या। पैसा चाहिँ कसरी हुन्छ हौ, पैसा कसरी कमाइन्छ, बिजोग बनाउँछ नि यार। पैसा नभएपछि यस्तो दिमाग खराब बनाउँछ क्या होइन। र भनेको अब म चाहिँ जस्ट जाँदैछु आज, पैसा नभए पनि होइन, जस्ट जे होगा देखा जाएगा भन्ने हिसाबले चाहिँ हिँडिरहेको छु है। र पैसा त छैन मसँग साथमा, जम्मा 100-200 रुपियाँ छैन भन्नलाई पनि लाचेल मर्छ। र पनि जस्ट अब आफ्नो काम त टार्न परेन होइन, जहाँ पर्छ त्यही टर्छ भन्ने हिसाबले चाहिँ हिँडिरहेको छु। र पनि अब जाँदैछु होइन। र अहिले चाहिँ म बाटोमा हिँड्दा चाहिँ अलिकति आजको भिडियो पनि अपलोड गर्न पनि छ है। र 7, 7:30 भइसक्यो, 10 बजी चाहिँ धादिङ पुग्नुपर्छ म होइन, जसरी भए पनि। र भनेको अहिले चाहिँ जस्ट अब हिँड्दैछु, अब एउटा थम्बनेल बनाउनु पनि छ है, र अपलोड गर्दै हिँड्छु म है। र नि भनेको अब मामाहरूलाई भेटिसकेपछि फेरि त्यहीँ अनुसार स्लो उनीहरूसँगै जान्छ है। र अहिले चाहिँ म अलिकति हिँडिरहेको छु है। त्यो यार मलाई जस्तो चाहिँ गाई चाहिँ कसैलाई नपरोस् कि लाइफमा होइन, शत्रुलाई पनि नहोस् कि है। यस्तो समस्या के के समस्या है हुन्छ नि, एउटा समस्या भनेको पनि तरिका हुन्छ यार, तरिका है समस्याको। र फाइनल गाइज मैले चाहिँ मामालाई भेटिसकेको छु है। ए र साथमा भरत दाई पनि आउनु भएको रहेछ। कति जानु लम्बा भरत दाई?
म बेनीघाट।
बेनीघाट हो। अनि अब त्यस मामा अनि दाईहरूलाई भेटिसकेको छ होइन। र हुँदा हुँदै गाडी पनि भेटिसकेको छु क्या साथमा है। र हामी चाहिँ अब बेनीघाटसम्म यो गाडीमा जान्छ होइन, ढिलो भइरहेको छ। र भनेको अब एकचोटि तपाईँहरूलाई बाटोको सिनहरू थोरै क्लिप देखाउँछु होइन। अनि जस बेनीघाट पुगेर फेरि उता धादिङ जानुपर्छ है। र 10 बजी पुग्नुपर्छ, अहिले यहाँ 8 बजिसक्यो। खतरा देखिन्छ सिन मर्निङ साइडको। बाटो त डेन्जर छ, डरै लाग्दो। जे गाउँको बाटो पनि यति भयो नि भयो क्या है। डर लाग्दो चाहिँ एकदम डर लाग्दो छ क्या, डेन्जर छ नि बाटो त। ए, मोड पुग्छ त। रासा मोड नपुग्ने रहेछ क्या।
मोडै पुग्दैन नि।
अँ। ल, यहाँ पनि मोड नपुग्ने रहेछ त है, ठाउँ ठाउँ मोड नपुग्ने रहेछ। जस यो बाटो चाहिँ यहाँको हेरी चाहिँ हाम्रो उता मले बाटो राम्रो छ है, कति राम्रो। यता त बस त हिँड्दैन होला सायद यो बाटो, त्यहाँ बस त हिँड्दैन यार। त खतरा वाल उठाएर बनाएर रहेछ अनि।
यहाँ फेरि घुमाउनु मागेर माथि माथि बिहा हुने रहेछ नि।
र फाइनली गाइज अहिले चाहिँ हामी यता ब्याङ्कघाट आइसकेको छ है। अब भनेको चाहिँ हामी झर्ने बेला भइसक्यो होइन। र भनेको हामी चाहिँ अहिले यता ब्याङ्कघाट आइसकेको छ है। अनि यहाँबाट चाहिँ अब हामी अहिले चाहिँ गाडीको वेटिङमा छ होइन, गाडी आउँदैछ। र भनेको गाडी आइसकेपछि चाहिँ अब हामी धादिङ जान्छ होइन। उहाँ चाहिँ अब धादिङमा चाहिँ अब साथीहरू आएर बसिसकेको छ होइन। उहाँ चाहिँ अब जान्छ हामी धादिङ पुगिसकेपछि त्यहाँ साथीहरूलाई भेट्छ होइन। अनि जस्ट इन्टरभ्यू दिएर चाहिँ हामी फेरि घर फर्किन्छ होइन। अहिलेको गन्तव्य भने हाम्रो चाहिँ यहाँ बेनघाटसम्म मात्र छ है। र फाइनली गाइज म चाहिँ अहिले यता मली आइसकेको छु है गाडी चढेर नि। अहिले भनेको जस हामी चाहिँ अहिले यता यताको यता पेट्रोल पम्प आइसकेको छ होइन। यो चाहिँ मलेखुको पेट्रोल पम्प है।
हजुर।
र भनेको गाइज म चाहिँ अहिले यता मलेखु आइसकेको छ होइन।
चाँडै नै हुन पनि सक्छ।
अब जस मलेखुबाट चाहिँ अब हामी जस अलिकति हिँड्नुपर्छ होइन। ल 5-10 मिनट हिँडिसकेपछि फेरि धादिङको गाडी चढेर जानुपर्छ होइन। र नि भनेको जस अहिले चाहिँ हामी यता लगभग लगभग आधी बाटो आइपुगिसकेको छ है। हामी चाहिँ लगभग लगभग अहिले यता मूल मलेखु पुलवारी नै झर्छौँ होइन। 40-40 लिँदै है पैसा। कति हामी ट्रकमा आउँदा कति ल्याएको छ, 25-25 ल्याएको थिएँ होइन। र भनेको गाइज अहिले चाहिँ म यता मलेखु झरिसकेको छु। अब हाम्रो त्यहाँ लगभग लगभग कति त्यही 15-20 मिनट काम छ होइन। र त्यो काम सकाएर चाहिँ अब हामी धादिङ गइहाल्छ है। त्यो अब यस्तो यतातिर आइरहेको छ है। र 10 बजी जसरी पनि पुग्नुपर्छ हामी। अनि मामा हिँडेर गइदिने त नि, अब त्यहाँसम्म हिँडेर जाउँ, त्यहाँबाट गाडी भेट्नु पऱ्यो होइन। सबजना वहाँ पुगिसक्यो होइन। अब हामी अब 10 बजीदेखि हो हाम्रो, त्यो 10:30 बजी वहाँ पुग्नु परेको जसरी पनि होइन। 10:30 बजीभित्र पुगिसकेपछि फेरि वहाँ गएर हुन्छ नि त, अलि चाँडै पुगौँ न है। अहिले भने गाइज हामी चाहिँ अहिले यता पुर्के खोला आइसकेको छ है। र धादिङ जान चाहिँ हामी लाग्दैछ। अब गाडी चढ्ने ठाउँमा आइसकेको छ होइन। र उता साइडबाट काठमाडौँबाट चाहिँ अब गाडीहरू आयो भने हामी चाहिँ त्यसमा जान्छ होइन। न म्याजिक स्याजिक जे भेटे पनि त्यसमा जान्छ। र अहिले भनेको चाहिँ हामी टक्क लाएर आइसकेको छ है। अब हामी चाहिँ यहाँबाट गाडी चढेर जान्छ होइन। र धादिङ जाने बाटो चाहिँ हो। सो फाइनली गाइज अहिले चाहिँ हामी यता जस होइन ढिलो भएको बेला चाहिँ एकदम ढिलो भइरहेको छ। 10 बजी चाहिँ वहाँ पुग्न पनि छैन र बाटोमा आएको छ। र अहिले भनेको यहाँ खाजा खान लगाइरहेको छ होइन। अब चाहिँ जस ढिलो भए पनि अब जे हो उहीँ गएपछि देखा जाएगा होइन गाइज। र भनेको जस अब खाजा साजा खानु परिरहेको छ है हामी। अनि जस यही गाडीमा आएको अनि भर्खरै आएको होइन। अब गाडीमा चाहिँ अब जस 10 मिनट 15 मिनटमा चाहिँ खानासाना खाएर यहाँको होइन अनि हिँड्छ। अनि जस अब चाँडै भन्दा चाँडै पुग्न पनि छ है हामी। ओइ ठिकै छ, अब हामी चाहिँ जानु लाग्यो है। र जस अब गाडी गइसकेको छ। जसभित्र सिट खुट्टा राख्ने ठाउँै छैन क्या, औडै छ भने ठाउँमा। र फाइनल गाइज हामी चाहिँ यता सिरान बजार आइसकेको छ है। अघि चाहिँ पुरा खुट्टा राख्ने ठाउँ थिएन होइन, अहिले चाहिँ पुरा खाली भइसकेको छ है, मान्छेहरू सब भइसकेको छ। मामा गाडी यहीँसम्म मात्र हो के हो, माथि पनि जान्छ अरे? त्यही त, नत्र फेरि यहीँबाट झरेर जानुपर्छ नि होइन। वहाँ गएपछि थाहा हुन्छ होइन, जस ढिलो भएर चाँडै भएको होइन। जस 10 बजे बोलाएको यहाँहरू बसिसक्यो यहाँ। अब चाहिँ हामी जाँदैछ है, यहीँ फर्काउनु लाग्छ जस्तो। फाइनल गाइज म चाहिँ अहिले गाडीबाट झरिसकेको छु है। अब चाहिँ उता अफिसतिर जाँदैछु होइन। जस लेट भयो क्या होइन, 10 बजी बोलाएकै यहाँ बसिसक्यो क्या। अब के गर्यो वहाँ गएर के भन्छ थाहा छैन क्या होइन। र अनि जस जाँदैछ। जस आज चाहिँ वहाँनिर त्यति साह्रो भिड पनि लागिरहेको छैन है, किनकि मान्छेहरूले धेरै फालिसकेको छ नि त होइन। त्यही फालेकोमा चाहिँ हामी बचिरहेको छ र अब हामी पनि जान्छ होइन। र आज त बच्यो, तर भोलि के हुन्छ हाम्रो पनि थाहा छैन क्या होइन र मामा? त्यही फालिएकोमा चाहिँ हामी बचेको होइन र। र कतिजनामा छनौटमा बच्यो, अब आज फालिने हो कि थाहा छैन होइन। र त्यही पनि जाऊ खुसी हुँदै जाउँ न। म चाहिँ यता चौकी आइसकेको छु है। चौकीमा चाहिँ पुरा धुलोहरू लगाइरहेको छ होइन। र इन्टरभ्यू दिएर आएको आएन थाहा छैन। सो म चाहिँ अब इन्टरभ्यू हाम्रो चाहिँ पालो आइसकेको छ है। र 10 बजे जाने भने चाहिँ जस्तै 11 बजे चाहिँ 11 बजिसक्यो होइन। र चाहिँ अब म भित्र गइहाल्नु पर्छ होइन। र उहाँ गइसकेपछि उहाँको क्लिपहरू चाहिँ म हाल्न भ्याउँदिनँ होला होइन। र यहीँबाट जान्छु र एकचोटि उहाँबाट बाहिर आएपछि चाहिँ गर्छु। छिर्दिहाल्नु न मामा, ठिक छ बस त्यहीँ। म चाहिँ अहिले यता इन्टरभ्यू दिएर पनि बाहिर निक्लिसकेको छैन। भनेको चाहिँ म यता मामालाई वेट गरिरहेको छैन। मामाको चाहिँ पालो आउँदैछ, मेरो चाहिँ पालो सकिसक्यो होइन। र त्यही भएको कारणले गर्दा मामालाई चाहिँ कुरिरहेको छु म होइन। र इन्टरभ्यूमा चाहिँ त्यस्तो खासै हार्ड केही पनि सोधेन होइन, इजी क्वेसनहरू सोधेँ र जस सबै कम्प्लिट भइसक्यो मेरो होइन। र भनेको अहिले चाहिँ यता बाहिर मामालाई वेट गरिरहेको छु है। जस ए बाहिर गेट वरिपरि छ होइन, मामाहरू आउँदै हुनुहुन्छ। सो मामालाई कुदिरहेको छु म चाहिँ। भन्यो भने चाहिँ होइन, इन्टरभ्यू लिन जाने बेला चाहिँ यस्तो भएको थिएन, मन यस्तो कामेको थियो नि होइन, कसम भनेको क्या एकछिन त डुब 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 भइदिरहेको क्या होइन, मनै क्या एकदम क्या कस्तो हटेल होला जस्तो भइदिरहेको क्या होइन। भित्र गएर होइन बाहिर आइसकेपछि चाहिँ मन शान्त भइसकेको छ होइन। अलिकति भए नि खुलेर बोल्न सक्ने भइसकेको छ है। यता चाहिँ अब गेटबाट आएको मान्छेहरू बसिरहेको छ र म चाहिँ वेट गरिरहेको छु अहिले। र भनेको गाइज अहिले चाहिँ म यता दोस्तसँग चाहिँ होइन होटलमा जाँदैछु, किनकि फ्री ओल्डिङ मतलब ओल्डिङ होइन है, वाइफाई होइन, त्यहाँ फ्री वाइफाई छ अरे होइन। अनि जस्ट त्यहाँ भिडियो अपलोड गर्न जाँदैछु है। जस्ट मेरो साथमा चाहिँ मामा हुनुहुन्थ्यो होइन, र मामा चाहिँ उता जानु भइसकेको छ होइन। मलेसम्म चाहिँ बाइक पाएको थिएन र उहाँ चाहिँ जानु भइसक्यो र म चाहिँ यता धादिङमै छु अहिले है। वाइफाई भएर चाहिँ म किन जानु लागिरहेको छु भने होइन, मेरो चाहिँ एउटा फेसबुक पेज पनि छैन क्या। यदि तपाईँहरूले दिएको छैन भने लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ होइन, उहाँ गएर चाहिँ तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ होइन। जस फेसबुक पेज पनि बनाएको छु मैले होइन, र युट्युबको भिडियोहरू त्यहाँ फेसबुक पेजमा पनि आइरहेको हुन्छ होइन, र नयाँ नयाँ भिडियोहरू आइरहेको छ। यदि त्यहाँ गएर तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। फेसबुकमा जस पोस्ट गर्नको लागि चाहिँ म यता वाइफाईबाट आएको छु है। म यता धादिङबाट हिँडेको है, घर जान पऱ्यो नि होइन। र नि भनेको जस आजको प्रोसेसहरू पनि मेरो लगभग लगभग सबै कामहरू सकिसक्यो होइन। अनि जस यताको सबै प्रोसेसहरू सकाएर चाहिँ अब म घर हिँडिसकेको छु है। र भनेको अब म जस पुच्छर बजार जान्छु होइन, र त्यहाँबाट चाहिँ अब गाडी चढेर अब उता मलेखु जानुपर्छ होइन। र अनि मलेखुबाट नि अब गाडी पाउने नपाउने थाहा छैन होइन। आजको त्यस्तो इन्टरभ्यूमा खासै त्यस्तो केही कुराहरू सोधेको थिएन होइन, जस नामहरू सोधेँ है। अनि त्यहाँ आफूलाई सामान्य क्वेसनहरू सोधिरहेको थिएँ होइन। त्यस सामान्य क्वेसनहरू सोधे पनि त्यस इजी लागेकै थिएन। र भोलिको रिजल्टमा चाहिँ के हुन्छ होइन त्यो थाहा छैन नि त होइन। अब एकचोटि अब भोलिको रिजल्टको प्रतीक्षामा छु गाइस होइन। र भनेको अब हामी चाहिँ जाने बेला भइसकेको छ होइन, र मामा चाहिँ जानु भइसकेको छ। र उहीँ उता मले जाने साथीको बाइक भेटेको रहेछ होइन, र त्यसमा जानुभएको छ। र भनेको म चाहिँ अब हिँडेर जाँदैछु होइन, यता पुच्छर बजार आइपुग्नु लागिसकेको छ है। र पुच्छर बजारमा पुगेर अब त्यहाँ बस पक्रेर अनि जान्छ होइन मलेसम्म, र मलेबाट चाहिँ अनि फेरि घर जान्छ होइन। जहिले पनि घर जाने बेला भएपछि यस्तै हुन्छ कि मलाई चाहिँ होइन, कहिले केही मिल्दैन कहिले केही मिल्दैन नि त होइन। त्यसो म यता पुच्छर बजार आइसकेको छु है, र जाँदैछु। र अब एकैचोटि म वहाँ गएर गाडी चढिसकेपछि अनि जस भिडियो बनाउँछु। गाडी चढ्ने ठाउँमा आइसकेको छु होइन। जस गाडी चाहिँ अब यो र नि अब गाडी चाहिँ कतै जाने भने थाहा छैन होइन। जस गाडी कुर्दैछ र गाडी जाने बित्तिकै म चाहिँ यहाँबाट जान्छु होइन। जस अब गाडी चाहिँ कति आउने थाहा छैन। म चाहिँ अहिले त मले झरिसकेको छु है। अनि भनेको चाहिँ जस अब म चाहिँ उता जानुपर्छ होइन, र उता भनेको चाहिँ अब म्याजिक आउनुपर्छ है। र सो म चाहिँ अब पारिपट्टि गएर बस्छु होइन, अब म्याजिक आयो भने जान्छु, नत्र फेरि जहिले पनि हिँडेर जानुपर्छ कि होइन। र म चाहिँ हिँडेर जान्छु किनकि सुनसान नै छ कि उता पनि होइन। र म चाहिँ जाँदैछु है। सो घाम पनि लगाइरहेको छ कि है, गाडी साडी केही आएन, अब हिँड्दै जान्छु होइन म बिस्तारै। गाडी छैन होइन कि म्याजिक रहेछ है। र म सोधेर यसमै जान्छु। मलेखा होइन दाइ गइहाल्यो ए तपाईँको हो बिहान नि यसमै आएन अडिसन। म यता गाडी चढिसकेको छैन। जस अब गाडी छैन होला भने जस गाडी अगाडि रहेछ र गाडी चढिसकेको छु। अब भनेको चाहिँ म यता पेट्रोल पम्पसम्म जान्छु होइन, र त्यहाँबाट चाहिँ फेरि गाउँ जाने गाडी हेर्नुपर्छ। र गाउँ जाने गाडी पाइसकेपछि म फेरि त्यसमा गाउँ जान्छु होइन। र मामाले चाहिँ उहीँ गएर कुरिरहनु भएको छ भन्नुभएको छ। र भनेको फाइनल चाहिँ म चाहिँ यता मलियो पनि झरिसकेको छु है। इयरफोन जुन ब्लुटुथ होइन बिग्रेर चाहिँ बनाउनु दिएको थिएँ र त्यो ब्लुटुथको लागि चाहिँ लिन भनेर जाँदैछु है। र माथि दिएको थिएँ मान्छे चाहिँ सक्छ खुले रहेछ है। म क्रस गर्दैछु। ए क्रस त गर्ने तर गाडी कति के साह्रो आएको हो बाप रे बाप। काठमाडौँ ठाउँमा भइदिएको भए त होइन यहीँबाट गाडी आउँदा पनि गाडी पास हुन्थ्यो, तर यता त अलि गाडी पातलो हुन्छ होइन, स्पिड हुन्छ नि त। हेलो मामा, र मामा चाहिँ उहाँ हुनुहुन्छ।
मामालाई भेट्नु पऱ्यो भनेर गाइज लास्टमा त मामा हुनुहुँदैछ कि होइन। ए मामा अनि फाँडै हानिदिनु तपाईँ यार। अब एकछिन यहाँ मोबाइल पसलमा काम छ होइन, र यो कामहरू सकाएर चाहिँ म गइहाल्छु। गाइज म चाहिँ अहिले यता मलेखा आएर पनि खाजा साजा खाएर होइन, अब सबै कामहरू सकाएर चाहिँ अब घर जानु लाग्दैछ होइन। र भनेको हाम्रो चाहिँ अब दिनेश दाईको गाडी होइन, अब यसमा नचढेको पनि धेरै भएको थियो क्या है। अब त्यस बाटोको प्रोसेसहरू म तपाईँहरूलाई देखाउँछु होइन। र भनेको म चाहिँ गाडी चढिसकेको छु। सुभाष खोइ फोर व्हिल खोइ बेच्दे हेत्तेरिका। र यो चाहिँ हाम्रो कलेज होइन, मलेखा बजारको कलेज। र भन्नाले अहिले चाहिँ रात पनि परिसकेको छ है, एकदम घाम पनि अस्ताइसकेको छ होइन। जाने न फाइनल गाडी चाहिँ होइन, हामी आएको गाडी चाहिँ एकदम टायर पङ्चर भएर चाहिँ बनाउनु लागिरहेको छ है। र भनेको टायर पङ्चर बनाइसकेपछि अब हामी जान्छ होइन। र अहिले चाहिँ टायर पङ्चर बनाउँदैछ। यिनीहरूले अहिले चाहिँ टायर हालिसकेको छ होइन।
पङ्चर भइरहेको कर लाग्यो त्यहाँ।
र हाम्रो भनेको चाहिँ अहिले पङ्चर रेडी भइसकेको छ है। साधन होइन, कति बेला के हुन्छ थाहै हुँदैन क्या गाइज होइन। अहिले हिँडिसक्यो यहाँबाट होइन, जस ठाउँमै आएर पङ्चर भयो कि होइन, नहुनु त भयो तर ठाउँमै आएर भयो क्या होइन। माथितिर गएर अलिकति त्यस्तै ठाउँमा भइदिएको भए बिजोग हुन्थ्यो नि त होइन। र जस जे भयो राम्रैको लागि भयो र भइसक्यो, हामी गइसक्यो यहाँबाट होइन।
यो
अहिले हामी चाहिँ अर्कै बाटो आएको होइन, र यो माथि बाटो जानु पर्दैन, हामी चाहिँ तल बाटो जाने होइन। र जुन हाम्रो मेन बाटो भनेको चाहिँ अहिले पिच भइरहेको छ कि होइन, त्यो भएको कारणले गर्दा चाहिँ हामी अर्कै बाटो आइरहेको छ है। हामी चाहिँ अहिले यता जाने है, यो बाटो जाने हो होइन। र भनेको अहिले यताबाटै टर्निङ पुग्छ, ए पुग्दो रहेछ। अस्तिमा चाहिँ होइन उतापट्टि गएर चाहिँ फर्काउनु परेको थियो क्या, र अहिले चाहिँ यहीँ टर्निङ गर्न लागिरहेको छ है, पुग्छ पुग्दैन थाहा छैन। फर्किन्छ नि फर्काउनु है, फर्किन्छ नि फर्काउनु, फर्किन्छ फर्किन्छ, जाउँ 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 जान्छ। र अहिले चाहिँ यहीँबाट फर्काएँ है। म चाहिँ अहिले हाम्रो गाउँभन्दा जस्ट पारिपट्टि गाउँ आइसकेको छ है, जुन यो ठाउँको नाम चाहिँ डुम्रे भन्छ है। र अनि जस यो ठाउँमा आइसकेको छ, अब चाहिँ यहाँबाट हाम्रो घर पुग्न चाहिँ लगभग लगभग आधी घन्टामा चाहिँ हामी घर पुग्छ होइन। अनि बाटो चाहिँ मर्मत हुँदैछ, जस राम्रो छ ठाउँ है। अनि फाइनल गाइज अहिले चाहिँ म घर आइसकेको छु होइन। जस आज स्टप गर्न चाहन्छु होइन, किनकि रात परिसकेको छ होइन। अलिकति उतापट्टि गएपछि अब जस लाइट पनि अलिक इफेक्ट पार्दैन होइन, त्यसै नराम्रो मान्छे नराम्रो देखिन्छ कि होइन। र पनि अब जस मेरो भ्लग चाहिँ म यहीँ स्टप गर्न चाहन्छु होइन। र यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, प्लिज कमेन्ट गरेर भनिदिनु होला होइन। यदि मन पऱ्यो भने लाइक पनि दिनु होला होइन। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरेर चाहिँ अझै भिडियो बनाउनु प्रति हौसला बढाइदिनु होला है। र 15-20 मिनट चाहिँ म घर पुग्छु होइन। ओके, अब बाँकी कुरो म भोलि तपाईँहरूलाई गर्छु होइन। अब भोलि रिजल्ट आउँछ मेरो होइन, र रिजल्ट आइसकेपछि अनि तपाईँहरूलाई कुरो गर्छु होइन। र अहिले चाहिँ म मेरो भ्लग यहीँ स्टप गर्न चाहन्छु। Okay bye.